हेलो, गुड मर्निङ, नमस्ते है सबैलाई। र आज फेरि म तल बालुवाबास झरेको छु है। र बालुवाबासमा चाहिँ म तपाईँहरूलाई नि, अब तपाईँहरूलाई थाहा छँदैछ है, बालुवाबासमा के हुँदैछ, कसो हुँदैछ, के बनिँदैछ भनेर है। र आज फेरि मैले 3 दिन जस्तो बादमा म आज फेरि झरेको छु है। 3 दिन 4 दिन बादमा झरेको छु। र अस्ति त अब तपाईँको म यहाँ आउँदा त तपाईँहरूले देखिहाल्नु भएको छ त्यो भिडियोमा है, रेलिङहरूको कामहरू चलिरहेको थियो। र आज भन्नुपर्दा चाहिँ त्यो रेलिङ चाहिँ सकिसकेको छ, त्यो बाँसले रेलिङ बुनेर चाहिँ सकिसकेको छ। र त्यसमा चाहिँ रङ पचेराहरू प्राइमर गर्ने कामहरू है गरिरहेको छ। र म तपाईँहरूलाई त्यो देखाउने छु र हेर्नुहोस् होला है। र लाइक पनि तपाईँहरूले गरिदिनुहोस् अनि सेयर पनि धेरै मात्रामा गरिदिनुहोस् होला है। र म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नुहोस् है, बाँसको चाहिँ यस्तो भएछ design, up down up down up down भएको रहेछ है। हेर्नुहोस् है, यस्तो भएको छ है, अप डाउन है। र म तपाईँहरूलाई एकछिनमा लगेर जान्छु ल त्यहाँ ल। अनि भन्नुपर्दा चाहिँ तलको जुन सिमेन्टको ब्रिज छ है, त्यो चाहिँ अब लास्ट एउटा काम रहेछ है, त्यो चाहिँ लाइट लगाउने काम रहेछ। त्यो चाहिँ लास्ट दिनमा गर्ने रहेछ है। 18 तारिक त अब ओपनिङ है, 17 तारिकको बेलुकी हुन्छ कि या बिहानदेखि लगाउनु पर्ने हुन्छ है, त्यो चाहिँ मलाई थाहा छैन। त्यो अब 17 तारिक त लगाउँछ लगाउँछ सोलर लाइट, त्यसमा चाहिँ 3 कलर छ भनेर भन्नुहुँदै थियो। एउटै लाइटबाट 3 कलर आउँछ अरे। र अब त्यसमा कलर चाहिँ अब कस्तो कस्तो छ थाहा छैन है। र अब हरियो पनि हुनसक्छ, निलो पनि हुनसक्छ, रेड पनि हुनसक्छ है। तर त्यसमा चाहिँ थाहा भएन, तर 3 कलर आउँछ अरे है। र म तपाईँहरूलाई त्यो दिनको पनि म देखाउने छु। र आज फेरि म तल आएको छु बालुवाबास, अनि मैले तपाईँहरूलाई यहाँ अब लान्छु म ओह्रालो ल। अनि यहाँ चाहिँ सेल्फी डाँडा बनिँदैछ ल, म तपाईँहरूलाई अहिले त्यो देखाउने छु है। र त्यो चाहिँ म अहिले एकछिनमा भन्छु ल। यहाँ माथि चाहिँ सेल्फी डाँडा, यहाँ माथि सेल्फी डाँडाको लागि चाहिँ रडहरू यहाँनिर भइहाले, रडहरू रिङहरू बुन्नु हुँदैछ। ए हेर्नुहोस् है, त्यहाँ पनि पोस्ट बस्ने रहेछ नि त। अनि यहाँ भइहाल्यो रडहरू काट्दैछ। अनि यहाँ चाहिँ भैया, यहाँ यो भैयाले यहाँ चाहिँ रिङ घुमाउँदैछ ऊ। यहाँ कामहरू चलिरहेको छ है। तपाईँहरू तल लगेर जान्छु ल। खानाहरू चाहिँ यहाँ बनिन्छ ल, काम गर्नेहरूलाई खानाहरू यहाँ छ है। यहाँ भाइहरू बसिरहेको छ। ल त भन्नुपर्दा चाहिँ म अहिले यहाँ जिसिबीमा चढिसकेको छु है। र भाइले यहाँ लगातार कामहरू चलिरहेको छ है। भाइको नाम चाहिँ?
वाङदी।
हजुर, वाङदी। ए वाङदी तपाईँको। अनि कति भयो भाइ यहाँ तपाईँहरूले अहिले काम गर्नुभएको?
हामीले काम गरेको अहिले फिलहाल तपाईँको
फिलहाल होइन हौ, फर्स्टदेखि
6-7 मन्थ्स भयो।
भयो है। अनि लगातार अहिलेसम्म काम चलिरहेको छ है। आज त अब यो एउटा पछिबाट पार्किङ हुन्छ है।
हजुर।
तर अहिले चाहिँ फिलहालको लागि चाहिँ यो 18 तारिक ओपनिङको लागि चाहिँ यहाँ अलिकति ग्राउन्ड लेभलहरू गरिरहेको छ है। र भाइहरू बिचरा है, कहाँदेखि भाइहरू आएर है, र हाम्रो सिङताममा भाइहरू रात दिन है एक गरी किन अब भाइहरूले खटिरहनु भएको छ है। र भाइहरूलाई पनि एकदमै धन्यवाद, तपाईँहरू आइदिनु भयो है। र हाम्रो आएर है हाम्रो सिङताम बालुवाबासमा तपाईँहरूले खटिरहनु भएको छ होइन। अनि बेलुका घरै जानुहुन्छ?
हजुर, म माथि।
घर चाहिँ तपाईँको?
मेरो घर चाहिँ एक्चुअली कालिम्पोङ हो।
हजुर।
म माथि दार्जिलिङमा चौरस्तामा रुममा बस्छु।
ए रुममा बस्नुहुन्छ। अनि कन्टिन्यू जानुहुन्छ, बिहान कन्टिन्यू आउनुहुन्छ नि?
हजुर, हजुर, कन्टिन्यू।
हजुर। अनि यो कम्पनीमा पस्नु भएको कति दिन भयो?
3.5 इयर्स भयो।
भयो है। यो हेर्नुहोस् है, तपाईँहरूले यहाँ हरू चलिरहेको छ है। र यहाँ चाहिँ सिँढी भएछ है।
ढुङ्गा पुगेन रहेछ, म पनि त्यहाँ जान्छु। हेर्नुहोस्, यहाँ चाहिँ सिँढी बसेछ है। ल दस दोदो, आमामामामा, के हो त दोदो? हेर्नुहोस् है सिँढी। ल, यो भाइहरूले बिहानदेखि खटिरहेको छ है। यस्तो जो यहाँ चाहिँ हाम्रो जोजो है। कहाँ बनिन्छ सेल्फी डाँडा? हौ त्यहाँ यहाँ बनिन्छ अरे सेल्फी डाँडा चाहिँ। अपुइ, झन्डै लडे। यहाँ चाहिँ स्ल्याब हुन्छ अरे, हेर्नुहोस् है। यहाँ चाहिँ पोस्ट हुन्छ अरे यहाँबाट है, यहाँबाट। अनि यहाँबाट स्ल्याब गरेर सिधै सेल्फी डाँडा अरे। आम्बो, सेल्फी डाँडा सेफ्टी देख्ने रहेछ त अन्त। हाँ जोजो है, दामी देख्ने रहेछ नि है। अन्त तपाईँहरूको यहाँ के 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 फिल्म पो यहाँ सुटिङ भएको? यथार्थको चाहिँ के बुढो अरे तपाईँ चाहिँ? हजुर, जुङ्गे बुढो। आम्मामामा। यहाँ चाहिँ जो जोहरूले यहीँनिरै गरेको, यही टर्निङमा
यही साँगोलाई
यही साँगोको विषय लिएर चाहिँ गरेको थियो है। तर त्यो दिनहरू अहिले सक्सेस भयो होइन। के को लागि गर्नुभएको थियो भन्नुहोस् है लु।
अहिले यही नै चाहेको थियौँ, यस्तै नै होस्, यहाँ कसै न कसै कुनै न कुनै पार्टीको एउटा आएर बनाइदियोस् भन्नु सोचेको थियौँ, सबले पास गर्दै जाने है, एउटा भोट ब्याङ्क थियो।
हजुर, ठिक हो।
र आज एउटा एकदम हृदयबाट खुसीको कुरो कि हाम्रो अजय सर, अजय दाजु एउटा अब हाम्रो निम्ति, हाम्रो यो वरिपरिको निम्ति एउटा भगवान् जस्तो भएर आएर चाहिँ एउटा बाटो देखाइदिनु भयो उहाँले।
हजुर हजुर
र हामी पूर्ण सम्पूर्ण यहाँका वरिपरिका सम्पूर्ण सम्पूर्ण जनताहरू मिलेर चाहिँ अब यहाँनिर श्रमदान गरेर पनि हामी सक्दो रहेछौँ नि त, यस्तो ठुल्ठुलो गर्नुको कुरा पनि हामी सक्दो रहेछौँ त भनेर एउटा सपना साकार गर्नुभयो हाम्रो।
हजुर, सक्दो रहेछ, एकदम सक्दो रहेछ। हो नि, हो नि, ठिकै हो।
जुन चाहिँ विषयवस्तुलाई लिएर हामीले अब 2 साल अगाडि सायद यथार्थ उहाँको अब सुटिङ यहाँ चलचित्र सुरु गरेको थियो।
हजुर
अन्त त्यस्तै हो। अन्त एउटा चाहिँ अर्को खुसी के लाग्छ भने अब यो नेताहरू छ नि जति पार्टी, तिनीहरूको चाहिँ भोट ब्याङ्क, भोट माग्ने भाँडा चाहिँ एउटा ठुलो अजय सरले बन्द गरिदिनु भयो पाहाडमा क्या, राम्रो लाग्छ, ताला लगाइदिनु भयो, एकदम खुसी लाग्छ।
हजुर हजुर, ठिकै हो। ताला लगाइदिनु भयो है। अब चाहिँ यहाँनिर भोट माग्नु आउनु परेन, ताला लगाइदियो अब।
परेन अब यो बनाइदिन्छु, अब यो बनाइदिन्छु, हामीलाई जिताउनुहोस्, अब यो साँगो तपाईँहरूको भइहाल्छ भन्ने चाहिँ कहिले साँगो सालौँ वर्षौँदेखिको अब हामी बुढो भयौँ बच्चादेखि है, अब बच्चादेखि यो लिएर यही साँगोमा स्कुल जाने हामी, अब त्यति बेलादेखिको अवस्था त्यही, त्यहाँदेखिको माग आज यिनीहरूको भोट ब्याङ्क थियो, त्यो चाहिँ बन्द भयो, एकदम खुसी छु त्यसमा।
हजुर हजुर, एउटा अब ठिकै हो नि, अब हो नि हौ, खुसी छ है। ठिक, बस चढ्नु जाँदा पनि, दार्जिलिङ जाँदा पनि तपाईँहरू है यही साँगो तरेर जानुहुन्थ्यो नि त, हो किन भन्नुहोस् है, यही साँगो तरेर जानुहुन्थ्यो।
यही साँगो भाइ।
स्कुल पढ्दा पनि तपाईँहरू है यही साँगो तरेर जानुहुन्थ्यो। र स्कुल मात्रै होइन, अब बजार है, अब तपाईँ जस्तो अब हामीलाई त दार्जिलिङ जानु त टाढो पऱ्यो नि त, गाडी घोडा यहाँबाट टाढो पर्थ्यो है चढ्नु जानु पनि।
हजुर
अनि हामीलाई सजिलो, बिजनबारी पुल बजार जानु पनि सजिलो होइन। अनि घोडाहरू भयो, घोडा भेडा बाख्राहरूदेखि लिएर होइन गाई गोरु पनि यो बाटो नै, यही ब्रिजद्वारा नै अब आउजाउ हुन्थ्यो नि त, हो किन भन्नुहोस् है। अब बिजनेस त यहाँबाट त कति बिजनेसहरू हुन्थ्यो पहिला पहिला, उताको बाटोहरू नहुँदा है, हो किन भन्नुहोस् है जोजो।
हो नि, मूल बाटो हो नि यो सानो।
मूल बाटो, हजुर
अब अवश्य यो पहिलेदेखिको भनौँ, अब यो अहिले त यहाँ पहिला चुङचुङबाट जुन चाहिँ मूल बाटो छ घुम भएर जाने होइन, त्योभन्दा पनि मूल बाटो चाहिँ यो सिङतामको हो।
हजुर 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 हजुर
यो उहिलेदेखिको अब श्रीखोला नेपालदेखिको लिएर है रिम्बिकदेखि त हाम्रो नजिकै भइगयो। अहिले त अब यति साह्रो यो छोटो बाटो हुन्छ यो सकेपछि भाइ अब के भन्ने, आधी घन्टा पनि लाग्दैन यहाँबाट हामीलाई, 50 मिनट भनौँ हामी सिंहमारी निस्किनु एकदम आरामले गयौँ भनेदेखि अहिले।
हजुर हजुर, ठिकै हो, ठिकै हो, हजुर ठिकै हो, ठिकै हो।
अनि यहाँबाट 1.5 घन्टाको समय हामीलाई 2 घन्टाको समय बाँच्छ, एकदमै राम्रो भयो नि भाइ।
अब अहिले चाहिँ अब के छ भने मेन कुरो चाहिँ के छ भने यो जुन तल है यो सिमेन्टको पुल बनाइदिनु भएको छ है, र यसले गर्दा हाम्रो मेन कुरो चाहिँ के भने बिमारीहरूको लागि चाहिँ एकदमै होइन छोटो बाटो, सर्ट।
एकदमै छोटो बाटो सर्ट बाटो।
अब तपाईँको यहाँबाट मिनिमम तपाईँको 40 मिनटमा त हामी दार्जिलिङ पुग्छ नि त हौ, हो किन भन्नुहोस् है, 40 मिनटमा त दार्जिलिङ पुग्छ नि त हामी यहाँबाट।
हजुर एकदम अवश्य अवश्य।
अब उताबाट तपाईँको अब अहिले मोटामोटी बाटो यो ब्रिज, हाम्रो यो ब्रिज पार भएपछि त मोटामोटी बाटो त राम्रै छ नि त दार्जिलिङसम्म नै हो।
राम्रो, एकदमै राम्रो।
किन भन्नु चाहिँ अलिकति अप्ठ्यारो भनेको यो चुङथुङदेखि पारीदेखि त हो अलिकति अप्ठ्यारो अफ है, अफ रोड भनेको होइन। र अहिले त अब तपाईँको ब्रिजदेखि यता त हाम्रो सिङतामपट्टि त बाटो राम्रै छ नि त होइन?
अन्त मलाई चाहिँ एउटा अब के छ भने भाइको अब यो यस्तो बोल्नु पाइहालेँ, भन्नु पाइहालेँ, मेरो सम्पूर्ण साथीहरूलाई एउटा निवेदन, अब अन्य पार्टीहरूले पनि हाम्रो अजय सरले यत्रो गरिदिनु भयो, हाम्रो सम्पूर्ण साथीभाइहरू वरिपरिका दाजुभाइ दिदीबहिनीहरूको मेहनतले यो यत्रो काम सफल भयो भनेपछिलाई अब यो तपाईँहरूले जुन चाहिँ देख्नुहुँदैछ यहाँदेखि पारिपट्टि अब यो चुङथुङ भएर जाने जुन चाहिँ रोड छ, अहिले भाइले कुरा गर्नुभयो जुन चाहिँ अफ रोड छ त्यो, जस्तो यहाँ पहिला चाहिँ यो बनाइदिनु भयो ज्योति सिमेन्टलाई है, त्यस्तै अब त्यहाँ पनि अब यत्रो चाहिँ गरिदियो हाम्रो अजय सरले, यत्रो गरिरहनु भएको छ, अझै अगाडि छ उसको बहुत सोचाइ यहाँ भनेदेखि कुनै अब अन्य पार्टीलाई पनि अलिकति लाज पनि लाग्नुपर्ने तपाईँहरूलाई, तपाईँहरू जो ओहदामा हुनुहुन्छ एउटा अब तपाईँहरूलाई मेरो सुझाव, यत्रो त गरिदिएपछि तपाईँहरूले पनि त्यो नाली डाँडाको रोडदेखि यहाँसम्म केही एउटा पहल गरेर गराइदिनुहोस्।
हजुर हजुर हजुर, अफ रोड छ, अफ रोड। हजुर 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 हजुर, ठिकै हो ठिकै हो ठिकै हो।
विशेष गरी हाम्रो अब यो चाहिँ अब मेरो अपिल रिक्वेस्ट हाम्रा चुङथुङ समष्टिका सभासद श्री सञ्जीव छेत्रीज्यूलाई है, उहाँको एरियामा पनि पर्छ र त्यो गरिदिनु भयो भने चाहिँ अति सुनमा सुगन्ध थपिएको जस्तो हुन्छ।
हजुर, ठिकै हो, ठिकै हो, एकदम।
त्यही भन्न चाहन्छु म चाहिँ तपाईँ भाइको ब्लगबाट मार्फत एउटा बिन्ती, यो चाहिँ मेरो रिक्वेस्ट है।
हजुर हजुर, ठिकै छ, ठिकै, हजुर
श्री सञ्जीव छेत्रीज्यू तपाईँले पनि अलिकति नजर लगाइदिनुहोस् यहाँनिर यत्रो गरेपछि होइन, अब हात्ती छिर्यो कुखुरा अड्क्यो भने चाहिँ तपाईँहरूकै अब अहिले भनौँ अब बेकारी समस्या पनि अलिकति हल भएर जाने, रोड राम्रो भयो भनेदेखि होइन, प्लस अब अलिकति अहिले कमान पनि बन्द अवस्थामा छ, त्यहाँकोलाई अलिकति त्यो पनि हुन्छ भन्ने त्यही सुझाव राख्नु भाइ।
ठिकै हो, हेर्नुपर्छ है, किनभने हो नि। हजुर ठिकै हो, ठिक हो, हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै जोजोलाई है। र भन्नुपर्दा चाहिँ जोजोको अब है भनाइ है र जनताको भनाइ चाहिँ त्यही छ, पल्लो बाटो पनि है बनाइदिया जाओस् भन्ने चाहना है, र एउटा सबैको माग। ल त साथीहरू है, अब यो भिडियो पनि म यतिमै राख्न चाहन्छु है। र अब चाहिँ म घर निस्किनु आँटेको छु है, किनभने यहाँ भैयाहरू पनि तयारी हुँदैछ है, सुनाएको हेर्नु तयारी हुँदैछ र अब निस्किनु लागेको है, 5 पनि बज्नु आँट्यो है, र अब निस्किनु आँटेको। र यो भिडियो चाहिँ म यतिमा राख्न चाहन्छु र हेर्दै गर्नुहोस् होला है उर्गेन भ्लग। र अब आउने दिनहरूमा पनि म तपाईँहरूलाई देखाइरहन्छु, म आएर अपडेट दिइरहन्छु नि तपाईँहरूलाई। ल ल, बाई बाई सबैजनालाई।